शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
सदा रहूं मन मना भव एक बाबा को याद, देह अभिमान छोडी बनो देही आत्मा आज।
सदा रहो मन मना भव एक बाबा को याद, संगमको यो पावन बेला भाग्य जाग्यो आज।
पापको बोझ हलुका बनायो, सत्य बोल्न सिकायो, वफादारी इमान्दारीको पाठ हृदयमा लेखायो। अन्धकारमा ज्ञानको दीप बाबा तिमी बालिदियो, कडाबाट फूल बनाउँदै स्वर्गको बाटो देखायो।
सदा रहो मन मना भव एक बाबा को याद,
योग बलको पवित्रताले बदलियो जीवन आज।
देह अभिमानको बीज नरोप भनी सम्झायो, काम क्रोधका जरा काटी शीतल आत्मा बनायो।
पुण्य आत्माको त्यो दुनियाँ आँखा सजायो, नर्कबाट स्वर्गतर्फ हामीलाई डोर्यायो।
सदा रहो मन मना भव एक बाबा को याद,
पाँच विकार जितेर अब बन्नु छ देवता आज। तिमी माता पिता बाबा तिमी नै सहारा, भगवान बनेर सजायो आत्माहरूको बगैँचा सारा। ब्राह्मण जीवन पवित्र मर्यादा हाम्रो सिंगार, डबल शिरताजको नशामा पुरुषार्थको हुंकार।
सदा रहो मन मना भव एक बाबा को याद,
राजयोगको तपस्याले पावन बन्छ जीवन आज।
जीवनमुक्त स्थिति बाबा यही अनुभव गर्नु छ, बेहदको स्थितिमा रहेर मायालाई जित्नु छ।
साना गल्ती ठुलो सम्झी सज बनी चल्नु छ, कर्मातीत अवस्थाको नजिक अब त पुग्नु छ।
सदा रहो मन मना भव एक बाबा को याद,
निश्चय बुद्धि विजय बनोस्, निश्चिन्त रहोस् मन आज।
घर फर्किने घडी नजिक बाबा तिमी साथ, सदाका लागि तिम्रो बनाऊ यही हाम्रो सौगात। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
सदा रहो मन मना भव एक बाबा को याद, देह अभिमान छोडी बनौ देही आत्मा आज।
सदा रहो मन मना भव एक बाबा को याद, संगमको यो पावन बेला भाग्य जाग्यो आज।
संगमको यो पावन बेला भाग्य जाग्यो आज।
संगमको यो पावन बेला भाग्य।
जाग्यो आज।
ओम शान्ति। आज 30 तारिकको बाणी छ, 30/12/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, पापको बोझबाट हल्का हुनको लागि वफादार इमान्दार बनेर आफ्नो कर्म कहानी बाप दादालाई लेखेर दियौ भने क्षमा हुन्छ। मिठे बच्चे, पापको बोझबाट हल्का हुनको लागि वफादार इमान्दार बनेर आफ्नो कर्म कहानी बाबालाई लेखेर दियौ भने क्षमा हुन्छ। प्रश्न, सङ्गम युगमा तिमी बच्चाहरूले कुन चाहिँ बीज रोप्न सक्दैनौ? उत्तर छ, देह अभिमानको। यो बीजबाट सबै विकारहरूको वृक्ष निस्कन्छ। यस समयमा सारा दुनियाँमा 5 विकारहरूको वृक्ष निस्केको छ। सबैले काम क्रोधको बीज रोपिरहन्छन्। तिमीलाई बाबाको डाइरेक्सन छ, प्यारा बच्चाहरू, योगबलले पावन बन, यो बीज रोप्न बन्द गर। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। अहिले त थोरै छौ, अनेकौं बच्चाहरू हुनेछन्। यस समयमा थोरै यथार्थमा बनेका छौ। फेरि पनि यी प्रजापिता ब्रह्मालाई त सबैले चिन्दछौ नि। नाम नै छ प्रजापिता ब्रह्मा। कति धेरै प्रजा छन्, सबै धर्मकाले यिनलाई अवश्य मान्छन्। यिनीद्वारा नै मनुष्य मात्रको रचना भएको हो नि। बाबाले सम्झाउनु भएको छ। लौकिक पिता पनि हदका ब्रह्मा हुन्, किनकि उनको पनि वंशवृक्ष बन्छ नि। थरबाट वंशवृक्ष चल्छ। ती हुन्छन् हदका, यिनी हुन् बेहदका पिता। यिनको नाम नै हो प्रजापिता ब्रह्मा। ती लौकिक पिताले त हदका प्रजा रच्छन्, कसैले रच्दैनन् पनि। यिनले त अवश्य रच्छन्। के कसैले भन्छन् प्रजापिता ब्रह्माको सन्तान छैन? यिनको सन्तान त सारा दुनियाँ हो। पहिला सुरुमा हुन्छ नै प्रजापिता ब्रह्मा। मुसलमानले पनि जुन आदम बीबी भन्छन् त्यो अवश्य कसैलाई त भन्छन् होला नि। एडम, इभ, आदि देव, आदि देवी यी प्रजापिता ब्रह्माको लागि भन्छन्। जति पनि धर्मवाला छन् सबैले यिनलाई मान्छन्। अवश्य एक हुन्छन् हदका पिता, अर्का हुन्छन् बेहदका पिता। यिनी बेहदका पिता हुन्, बेहदको सुख दिने। तिमीले पनि पुरुषार्थ गर्छौ बेहद स्वर्गको सुखको लागि। यहाँ बेहदका बाबाबाट बेहदको सुखको वर्षा पाउन आएका छौ। स्वर्गमा बेहदको सुख, नर्कमा बेहदको दुःख पनि भन्न सकिन्छ। दुःख पनि धेरै आउनेछन्, हाय हाय भनिरहनेछन्। बाबाले तिमीलाई सारा विश्वको आदि मध्य अन्तको रहस्य सम्झाउनु भएको छ। तिमी बच्चाहरू सामुन्ने बसेका छौ र पुरुषार्थ पनि गर्छौ। उहाँ त मातापिता दुवै हुनुभयो नि। यति धेरै बच्चाहरू छन्। बेहदका मातापितासँग कहिले कसैले दुश्मनी राख्दैनन्। मातापिताबाट कति सुख मिल्छ, गाउँछन् पनि, तुम मात पिता हम बालक तेरे, तेरे कृपा से सुख घनेरे। यो त बच्चाहरूले नै बुझ्छौ। अरू धर्मवालाहरू सबैले पितालाई नै बोलाउँछन्, मातापिता भन्दैनन्। केवल यहाँ मात्रै गाउँछन्, तुम मात पिता हम बालक तेरे। तिमी बच्चाहरूलाई थाहा छ, पढेर हामी मनुष्यबाट देवता, काँडाबाट फुल बनिरहेका छौँ। बाबा खिबैया पनि हुनुहुन्छ, बागबान पनि हुनुहुन्छ। बाँकी तिमी ब्राह्मण सबै अनेक धर्मका माली हौ, अनेक प्रकारका माली हौ। मुगल गार्डनको पनि माली हुन्छ नि, उसको मतलब उसको तलब पनि कति राम्रो हुन्छ, माली पनि नम्बरवार हुन्छ नि। कुनै कुनै मालीले कति राम्रा राम्रा फुल बनाउँछन्। फुलहरूमा एक राजा फुल, किङ अफ फ्लावर पनि हुन्छ। सतयुगमा राजा रानी फुल हुन्छन् नि। यहाँ महाराजा महारानी भए पनि ती फुल छैनन्। पतित बनेपछि काँडा बन्छन्। मार्गमा चल्दा चल्दै काँडा लगाएर भाग्छन्। अजामिल पनि उनीहरूलाई नै भनिन्छ। सबैभन्दा धेरै भक्ति पनि तिमीले गरेका छौ। वाम मार्गमा गिर्नेहरूका चित्र हेर कस्ता कस्ता गन्दा बनाएका छन्। देवताहरूकै चित्र बनाइदिएका छन्, तर ती हुन् वाम मार्गका चित्र। अहिले तिमी बच्चाहरूले यी कुरा बुझिसकेका छौ। तिमी अहिले ब्राह्मण बनेका छौ। हामी विकारहरूबाट धेरै टाढा टाढा जान्छौँ। ब्राह्मणहरूमा भाइ बहिनीहरूसँग विकारमा जानु यो त धेरै ठुलो विकारी कुकर्म, क्रिमिनल एसल्ट हुन्छ, नाम नै बदनाम हुन्छ। त्यसैले सानैदेखि केही नराम्रो काम गरेको छ भने त्यो पनि बाबालाई सुनायो भने आधा माफ हुन्छ, याद त रहन्छ नि, फलानु समयमा मैले यो गन्दा काम गरेँ। बाबालाई लेखेर दिन्छन्। जो धेरै वफादार इमान्दार बच्चाहरू हुन्छन् उनीहरूले बाबालाई सच्चा सच्चा लेख्छन्, बाबा मैले यो यो गन्दा काम गरेँ, क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ क्षमा त हुँदैन, बाँकी सत्य बतायो भने त्यो हलुको हुनेछ। यस्तो होइन बिर्सिन्छ, बिर्सन सकिँदैन। फेरि अगाडि यस्तो कुनै काम नहोस् त्यसको लागि बाबाले होसियार गराउनुहुन्छ। बाँकी मन अवश्य खान्छ, भन्छन् बाबा हामी त अजामिल जस्ता पापी थियौँ, यो जन्मकै कुरा हो। यो पनि अहिले तिमी बच्चाहरूलाई थाहा छ, कहिलेदेखि वाम मार्गमा आएर पाप आत्मा बनेका छौ। अब बाबाले फेरि हामीलाई पुण्य आत्मा बनाउनुहुन्छ। पुण्य आत्माहरूको दुनियाँ नै भिन्नै हुन्छ। दुनियाँ एउटै भए पनि बुझेका छौ, दुई भागमा छन्। एउटा हो पुण्य आत्माहरूको दुनियाँ जसलाई स्वर्ग भनिन्छ, अर्को हो पाप आत्माहरूको दुनियाँ जसलाई नर्क दुःखधाम भनिन्छ। सुखको दुनियाँ र दुःखको दुनियाँ। दुःखको दुनियाँमा सबै चिच्याइरहन्छन्, हामीलाई मुक्ति दिनुहोस्, आफ्नो घर लैजानुहोस्। यो पनि बच्चाहरूले बुझेका छौ, घरमा गएर बस्नु छैन, फेरि पाठ खेल्नको लागि आउनु छ। यस समयमा सारा दुनियाँ पतित बनेको छ। अहिले बाबाबाट तिमी पावन बनिरहेका छौ, लक्ष्य उद्देश्य सामने खडा छ। अहिले बाबाबाट तिमी पावन बनिरहेका छौ, लक्ष्य उद्देश्य सामने खडा छ। अरू कसैले पनि यो लक्ष्य उद्देश्य देखाउँदैनन्। हामी यस्ता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी यस्ता थियौ अब छैनौ, पूज्य थियौ अब पुजारी बनेका छौ। फेरि पूज्य बन्नको लागि पुरुषार्थ चाहिन्छ। बाबाले कति राम्रो पुरुषार्थ गराउनुहुन्छ। यी बाबाले बुझेका छन् नि, म राजकुमार बन्छु, नम्बर 1 मा यिनी छन्, तैपनि हर समय याद हुँदैन, बिर्सिन्छन्। कसैले जतिसुकै मेहनत गरे पनि अहिले त्यो अवस्था हुँदैन। लडाइँको समय भएपछि मात्र कर्मातीत अवस्था हुन्छ। पुरुषार्थ त सबैले गर्नु नै छ, गर्नुपर्छ नि। यिनले पनि गर्नु छ, तिमीले सम्झाउँछौ पनि। चित्रमा हेर, बाबाको चित्र कहाँ छ? एकदमै वृक्षको टुप्पोमा उभिएको चित्र छ। पतित दुनियाँमा र तल फेरि तपस्या गरिरहेका छन्। कति सहजै सम्झाइन्छ। यी सबै कुरा बाबाले बसेर बच्चाहरूलाई सम्झाउनु भएको हो। यो पनि जान्दैनथे। ए बाबा नै नलेजफुल हुनुहुन्छ, उहाँलाई नै सबैले याद गर्छन्। हे परमपिता परमात्मा, आएर हाम्रो दुःख हरण गर्नुहोस्। ब्रह्मा विष्णु शङ्कर त देवताहरू हुन्। मूल वतनमा रहने आत्माहरूलाई देवता कहाँ भन्न सकिन्छ र? ब्रह्मा विष्णु शङ्करको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। ब्रह्मा लक्ष्मी नारायण यी त सबै यहीँ छन् नि। तिमी बच्चाहरूलाई केवल अहिले सूक्ष्म वतनको साक्षात्कार हुन्छ। यी बाबा पनि फरिस्ता बन्छन्, यो त बच्चाहरूलाई थाहा छ। जो सिँढीमा माथि उभिएका छन् उनैले फेरि तल तपस्या गरिरहेका छन्। चित्रमा बिल्कुल क्लियर लेख देखाइएको छ। यिनले आफूलाई भगवान कहाँ भन्छन् र यिनले त भन्छन् म कौडीतुल्य थिएँ तत्त्वतोम, अहिले हिरातुल्य बनिरहेका छन् तत्त्वम। कति सहजै बुझ्ने कुरा छ। कहिले कसैले भन्यो भने भन, हेर यिनी त कलियुगको अन्त्यमा उभिएका छन् नि। बाबा भन्नुहुन्छ, जब जडजडीभूत अवस्था वानप्रस्थ अवस्था हुन्छ त्यसपछि म ब्रह्माको शरीरमा प्रवेश गर्दछु। अहिले राजयोगको तपस्या गरिरहेका छन्। तपस्या गर्नेलाई देवता कसरी भनिन्छ? राजयोग सिकेर यिनी फेरि देवता बन्छन्। तिमी बच्चाहरूलाई पनि त्यस्तै ताजवाला बनाउँछु। यिनी नै देवता बन्छन्। त्यस्तै 10-20 बच्चाहरूका चित्र पनि राख्न सकिन्छ देखाउनका लागि। यिनीहरू यस्ता बन्छन्। पहिला सबैको यस्तो फोटो निस्किएको छ। यो सम्झाउने कुरा हो नि। एकातर्फ साधारण, अर्कातर्फ डबल सिरताज। तिमीले बुझेका छौ हामी यस्ता बनिरहेका छौँ। उनै बन्छन् जसको लाइन क्लियर हुन्छ र मिठो, धेरै मिठो बन्नु छ। यस समयमा मानिसहरूमा कति काम, क्रोध, लोभ, मोह आदिको बीज भरिएको छ। सबैमा 5 विकार रूपी बीजको वृक्ष निस्किएको छ। अहिले बाबा भन्नुहुन्छ यस्तो बीज रोप्नु हुँदैन। सङ्गमयुगमा तिमीले देह अभिमानको बीज रोप्नु हुँदैन, कामको बीज रोप्नु हुँदैन। आधाकल्पको लागि फेरि रावण नै हुँदैन। हरेक कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। मुख्य एउटै कुरा हो, मनमना भव। बाबा भन्नुहुन्छ म एक्लै याद गर। सबैभन्दा पछाडि यिनी छन्, फेरि सबैभन्दा पहिला पनि यिनी नै हुन्छन्। योग बलले कति पावन बन्छन्। सुरुमा त बच्चाहरूलाई धेरै साक्षात्कार हुन्थ्यो। भक्ति मार्गमा नौदा भक्ति गरेपछि साक्षात्कार हुन्छ। यहाँ त यिनीहरू बस्दा बस्दै ध्यानमा जान्थे, यसलाई जादु सम्झन्थे। यो त फर्स्ट क्लास जादु हो। मीराले त धेरै तपस्या गरिन्, साधु सन्त आदिको सङ्ग गरिन्। यहाँ साधु आदि कहाँ छन् र? यिनी त बाबा हुन् नि, सबैका बाबा हुनुहुन्छ। शिव बाबा भन्छन् गुरुजीसँग भेटौँ। यहाँ त कोही पनि गुरुजी छैनन्। शिव बाबा त निराकार हुनुहुन्छ, फेरि कोसँग भेट्न चाहन्छौ? ती गुरुहरू कहाँ त गएर भेटिराख्छन्। यहाँ बाबा त बेहदका मालिक हुनुहुन्छ। यहाँ भेटी आदि चढाउने कुनै कुरा नै छैन। यो पैसा के गर्नुहुन्छ? यी ब्रह्माले पनि बुझ्छन् म विश्वको मालिक बन्छु। बच्चाहरूले जे जति पैसा आदि दिन्छन् त्यसबाट त उनीहरूको लागि नै भवन आदि बनाइदिन्छ।
पैसा त न शिव बाबालाई काम लाग्छ न ब्रह्मा बाबालाई काम लाग्छ। यी भवन आदि बच्चाहरूको लागि नै बनाइएको हो। बच्चाहरू नै आएर बस्छन्। कोही गरिब छन्, कोही धनवान छन्। कसैले त 2 रुपियाँ पनि पठाइदिन्छन्, बाबा मेरो एउटा इँटा लगाइदिनुहोस्। कसैले 1000 पठाइदिन्छन्। भावना त दुवैको एउटै हो नि, त्यसैले दुवैको प्राप्ति बराबर हुन्छ। फेरि बच्चाहरू आउँछन्, जहाँ चाह्यो त्यहाँ बस्छन्। जसले भवन बनायो ऊ आयो भने उसलाई अवश्य सुखले राख्छन्। कतिले फेरि भनिदिन्छन् बाबा कहाँ पनि सम्मान हुन्छ, अरे बाबा कहाँ पनि खातिरदारी हुन्छ। भन्नुको मतलब अब कसैलाई धेरै सुखमा राख्ने, कसैलाई साधारण स्थानमा राख्ने पनि हुन्छ बाबाकोमा भनेर कसैलाई शङ्का लाग्छ अरे। अरे त्यो त अवश्य गर्नुपर्छ नि। कोही कस्ता छन्, कोही त जहाँ पनि बसिदिन्छन्, कोही धेरै नाजुक हुन्छन्, बेलायतमा बस्ने, ठुला ठुला महलहरूमा बस्नेहरू हुन्छन्। हरेक राष्ट्रमा ठुला ठुला धनवानहरू निस्कन्छन्, त्यसैले भवन आदि त्यस्तै बनाउँछन्। यहाँ त हेर कति धेरै बच्चाहरू आउँछन्। अरू कुनै पितालाई यस्तो कहाँ ख्याल कहाँ हुन्छ र? 10, 12, 20 नाता नातिना होलान्, मानौ कसैका 200 500 पनि होलान्, यहाँका भन्दा धेरै त हुन सक्दैनन्। यी बाबाको परिवार त कति धेरै ठुलो छ, अझ धेरै वृद्धि हुँदै जानेवाला छ। यो त राजधानी स्थापना भइरहेको छ। बाबाको परिवार कति ठुलो बन्छ, फेरि प्रजापिता ब्रह्माको परिवार कति हुने भयो। कल्प कल्प आउनुहुन्छ र त्यसपछि मात्रै यो आश्चर्यजनक कुरा तिम्रो कानमा पर्छ। बाबाको लागि नै भन्छौ नि, हे प्रभु हजुरको सबैभन्दा भिन्नै गतिमति सुरु हुन्छ। भक्ति र ज्ञानमा हेर कति फरक छ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, स्वर्गमा जानु छ भने दैवी गुण पनि धारण गर्नु छ। अहिले त काँडा छौ नि। गायन पनि गरिन्छ, मुझ निर्गुण हारेमे कोही गुण नहीं। बाँकी 5 विकारका अवगुण छन्। रावण राज्य छ। अहिले तिमीलाई कति राम्रो ज्ञान मिल्छ। त्यो ज्ञानले यति सुख दिँदैन जति यसले दिन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू माथि मूल वतनमा रहन्छौँ, सूक्ष्म वतनमा त ब्रह्मा विष्णु शङ्कर, त्यो पनि केवल साक्षात्कार हुन्छ। ब्रह्मा पनि यहाँ, लक्ष्मीनारायण पनि यहाँका हुन्। यो केवल साक्षात्कार हुन्छ। व्यक्त ब्रह्मा सो सूक्ष्म वतनवासी ब्रह्मा फरिस्ता कसरी बन्छन् त्यो निशानी हो, बाँकी केही छैन। अहिले तिमी बच्चाहरूले फेरि बच्चाहरूले सबै कुरा बुझ्दै जान्छौ, धारणा गर्दै जान्छौ, नयाँ कुरा होइन। तिमी अनेक पटक देवता बनेका छौ, देवी देवताको राज्य थियो नि, यो चक्र घुमिरहन्छ। त्यो विनाशी ड्रामा, त्यो ड्रामा विनाशी हुन्छ। यो हो अनादि अविनाशी ड्रामा। यो कुरा तिमी बच्चाहरू सिवाय अरू कसैको बुद्धिमा छैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। यस्तो होइन, परम्परादेखि चल्दै आएको हो। बाबा भन्नुहुन्छ, यो ज्ञान अहिले मैले तिमीलाई सुनाउँछु, फेरि यो ज्ञान प्राय लोप हुन्छ। तिमीले राज्यभाग्य पद प्राप्त गर्छौ, फेरि सतयुगमा यो ज्ञान हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, सदा स्मृति रहोस्। अहिले हामी ब्राह्मण हौँ, त्यसैले विकारहरूबाट धेरै टाढा रहनु छ। कहिले पनि विकारी कुकर्म नहोस्। बाबासँग धेरै धेरै इमान्दार वफादार रहनु छ। र बाबाले इमान्दार वफादार बनेर सबै कुरा मलाई बताऊ, त्यसपछि तिम्रो पाप हल्का हुन्छ पनि भन्नुभयो। 2 नम्बर, डबल सिरताज बन्नको लागि धेरै मिठो बन्नु छ, लाइन क्लियर राख्नु छ, तपस्याको राज्यको तपस्या गर्नु छ। डबल सिरताज देवता बन्नको लागि धेरै मिठो बन्नु छ, लाइन क्लियर राख्नु छ, राज्यको तपस्या गर्नु छ। वरदान छ, सदा बेहदको स्थितिमा स्थित रहने बन्धन मुक्त जीवन मुक्त भव। सदा बेहदको स्थितिमा स्थित रहने बन्धन मुक्त जीवन मुक्त भव। देह अभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देहमा आएपछि अनेक कर्मको बन्धनमा हदमा आउनुपर्छ, तर देही बनिसकेपछि यी सबै बन्धन समाप्त हुन्छन्। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो। त्यसरी नै जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वायुमण्डल, जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वायुमण्डल, भाइब्रेसन, तमोगुणी वृत्तिहरू, मायाको वार, यी सबैबाट मुक्त हुन्छन्। यसलाई नै भनिन्छ जीवन मुक्त स्थिति, जसको अनुभव सङ्गम युगमा नै गर्नु छ। स्लोगन छ, निश्चय बुद्धिको निशानी हो निश्चित विजयी र निश्चिन्त, उनीहरूलाई व्यर्थ आउन सक्दैन। निश्चय बुद्धिको निशानी हो निश्चित विजयी र निश्चिन्त, उनीहरूलाई व्यर्थ आउन सक्दैन। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ।
कर्महरूको गुह्य गतिलाई जानेर अर्थात् त्रिकालदर्शी बनेर सबै कर्म गर। कर्महरूको गुह्य गति भनेको कर्मको गहिरो गतिलाई जानेर अर्थात् त्रिकालदर्शी बनेर सबै कर्म गर, त्यसपछि मात्रै कर्मातीत बन्न सक्छौ। साना साना गल्तीहरू सङ्कल्पहरूमा पनि भए भने पनि त्यसको हिसाब किताब धेरै कडा बन्छ। त्यसैले सानो गल्तीलाई पनि ठुलो सम्झाउनुपर्छ, किनकि अहिले सम्पूर्ण स्थितिको समीप आइरहेका छौँ। त्यसकारण आफ्नो सानो सानो गल्तीलाई पनि नोट गर, त्रिकालदर्शी भएर कर्म गर। कर्म अकर्म विकर्मको गहन गतिलाई बुद्धिमा राखेर कर्म गर भन्नुभयो बाबाले। त्यसकारण सानो सानो सूक्ष्म सूक्ष्म कुरालाई ध्यान राखेर कर्म गर्यो भने र होसियार भएर अलर्ट भएर कर्म गर्यो भने कर्मातीत अवस्थालाई प्राप्त गर्छौ। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा बाबालाई याद गर्नेछौँ, गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
सदा रहूं मन मना भव एक बाबा को याद, देहाभिमान छोडी बनौ देही आत्मा आज।
सदा रहो मन मना भव एक बाबा को याद।
संगमको यो पावन बेला भाग्य जाग्यो आज। पापको बोझ हलुका बनायो, सत्य बोल्न सिकायो।
वफादारी इमान्दारीको पाठ हृदयमा लेखायो।
अन्धकारमा ज्ञानको दीप बाबा तिमी बालिदियो।
काँडाबाट फूल बनाउँदै स्वर्गको बाटो देखायो।
सदा रहो मन भव एक बाबाको याद, योग बलको पवित्रताले बदलियो जीवन आज। देहाभिमानको बीज नरोप भनी सम्झायो।
काम क्रोधका जरा काटी शीतल आत्मा बनायो।
पुण्य आत्माको त्यो दुनियाँ आँखा अघि सजायो।
नर्कबाट स्वर्गतर्फ हामीलाई डोर्यायो।
सदा रहो मन भव एक बाबाको याद, पाँच विकार जितेर अब बन्नु छ देवता आज। तिमी माता पिता बाबा तिमी नै सहारा, भगवान बनेर सजायो आत्माहरूको बगैँचा सारा। ब्राह्मण जीवन पवित्र मर्यादा हाम्रो सिंगार।
तब शिरताजको नशामा पुरुषार्थको हुंकार।
सदा रहो मन मना भव एक बाबाको याद, राजयोगको तपस्याले पावन बन्छ जीवन आज। जीवनुक्त स्थिति बाबा यही अनुभव गर्नु छ।
बेहदको स्थितिमा रहेर मायालाई जित्नु छ।
साना गल्ती ठुलो सम्झी सजग बनी चल्नु छ।
कर्मातीत अवस्थाको नजिक अब त पुग्नु छ।
सदा रहो मन मना भव एक बाबाको याद, निश्चय बुद्धि विजय बनोस् निश्चिन्त रहोस् मन आज।
फर्किने घडी नजिक, बाबा तिमी साथ।
सदाका लागि तिम्रो बनौ यही हाम्रो सौगात। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
सदा रहो मनमना भव, एक बाबाको याद। देह अभिमान छोडी बनौ देही आत्मा आज। सदा रहो मनमना भव, एक बाबाको याद। सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज। सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज। सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज। सदा रहौँ मनमना भव, एक बाबाको याद। देह अभिमान छोडी बनौ देही आत्मा आज।
सदा रहो मनमना भव, एक बाबाको याद। सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज।
पापको बोझ हलुका बनायो, सत्य बोल्न सिकायो, वफादारी इमान्दारीको पाठ हृदयमा लेखायो। अन्धकारमा ज्ञानको दीप बाबा तिमी बालिदियो, काँडाबाट फूल बनाउँदै स्वर्गको बाटो देखायो।
सदा रहो मनमना भव, एक बाबाको याद।
योग बलको पवित्रताले बदलियो जीवन आज।
देह अभिमानको बीज नरोप भनी सम्झायो, काम क्रोधका जरा काटी शीतल आत्मा बनायो।
पुण्य आत्माको त्यो दुनियाँ आँखाअघि सजायो, नर्कबाट स्वर्गतर्फ हामीलाई डोर्यायो।
सदा रहो मनमना भव, एक बाबाको याद।
पाँच विकार जितेर अब बन्नु छ देवता आज। तिमी माता पिता बाबा तिमी नै सहारा, भगवान बनेर सजायो आत्माहरूको बगैँचा सारा। ब्राह्मण जीवन पवित्र, मर्यादा हाम्रो सिंगार, डबल शिरताजको नशामा पुरुषार्थको हुङ्कार।
सदा रहो मनमना भव, एक बाबाको याद।
राजयोगको तपस्याले पावन बन्छ जीवन आज।
जीवनमुक्त स्थिति बाबा यही अनुभव गर्नु छ। बेहदको स्थितिमा रहेर मायालाई जित्नु छ।
साना गल्ती ठुलो सम्झी सज बनी चल्नु छ। कर्मातीत अवस्थाको नजिक अब त पुग्नु छ।
सदा रहो मनमना भव, एक बाबाको याद।
निश्चय बुद्धि विजय बनोस्, निश्चिन्त रहोस् मन आज।
घर फर्किने घडी नजिक, बाबा तिमी साथ।
बाबाको याद। देह अभिमान छोडी बनौ देही आत्मा आज।
सदा रहो मनमना भव, एक बाबाको याद। सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज।
सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज।
सङ्गमको यो पावन बेला भाग्य जाग्यो आज।